पल पलको खबर, चलचुला खबर.com।
सम्पूर्ण विकार तत्त्वहरू, मानसिक विकार, शारीरिक विकार र वाचिक विकार। हामी कुवचन बोल्नु पनि एउटा विकार हो वास्तवमा, कुव्यवहार गर्नु पनि त्यो पनि विकार हो। त्यसकारण सुवचनेन मित्रता भन्छ। राम्रो वचन गर्नाले हाम्रो मित्रता बढ्छ। गरौँ कपालभाती प्राणायाम। श्वास फाल्ने मात्रै, फाल्नमा हामीले प्राथमिकता दियौँ। अघि हामी लिन र फाल्नेमा प्राथमिकता दियौँ। अब हाम्रो one side one way traffic हामी देख्छौँ होइन, ठुल्ठुला सहरमा हाम्रो एकतर्फी हाम्रो बाटो हुन्छ होइन, हाम्रो यहाँको जस्तो हुँदैन, पुरै एकतर्फी मात्रै गाडी हिँड्ने भइराखेको हुन्छ। त्यस्तै किसिमले वान वे हामीले के गर्छौँ त, जसरी वान वे हिँड्नाले के हुन्छ, त्यहाँ घटना
यहाँको परिचय?
म भूपेन्द्र अधिकारी।
यहाँ योग साधनामा लाग्नुभएको कति भयो भूपेन्द्र सर?
लागेको 2 वर्ष भयो।
अनि यहाँलाई के समस्या थियो, अहिले समाधान के भयो?
मेरो समस्या ढाड कम्मर दुख्ने, यो खुट्टो देब्रे गोडो नलाग्ने गर्थ्यो। अनि पछि यहाँ लागेँ, यहाँ लाग्न भन्नुभयो गुरुहरूले, लागेँ। लागेपछि यो चाहिँ गोडो चाहिँ ठिक हुँदै गएर अहिले म आसनहरू गरेपछि मलाई धेरै आनन्द, म धेरै ठिक छु, ठिक भएको छु।
अनि औषधिहरू केही खानुहुन्छ खानुहुन्न अहिले?
औषधि अहिले केही पनि खाँदैन मैले, त्यही आसनहरू गर्छु। 8 प्रकारका आसन छन् हाम्रा यो योगमा। यिनी आसनहरू चाहिँ गरेपछि मलाई ढाड कम्मर दुख्दैन, ठिक भएको छ। म योग शिक्षक पनि भइसकेँ, योग पनि गराउँछु। ठिक छ, मलाई एकदम शरीर ठिक छ।
हुन जान्छ। गरौँ कपालभाती प्राणायाम पुरा ध्यानका साथ। तब स्वाध्याय प्रणिधानानि तीव्र संवेगमासन्न। त्यसकारण जसको इच्छा शक्ति तीव्र हुन्छ त्यो सफल हुन्छ। अथ योगानुशासनम योगस्थ चित्तवृत्ति निरोध तदा दष्ट स्वरूपे अवस्थानम वृत्ति सर्वमित्र रत्र। त्यसकारण यसका योगका केही सूत्रहरू चाहिँ छन्, त्यसकारण सूत्रहरूलाई पनि हामीले मनन गर्नुपर्छ होइन। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग।
यहाँको परिचय?
ओम, मेरो नाम राधा केसी।
कति समयदेखि यहाँले योग क्लास लिइरहनु भएको छ?
मैले 74 4 महिना 1 गतेदेखि यो योगमा क्लास लिएको हो।
तपाईँको स्वास्थ्यमा कस्तो प्रभाव परेको छ यो क्लास सुरुवात गरेदेखि?
मेरो स्वास्थ्यमा मलाई चस्मा नलाएर मैले कुनै पनि काम गर्न सक्दैन थिएँ। अहिले मैले चस्मा नभएर पनि मैले सबै कुरा पत्रिका हेर्न सक्छु र मलाई मधुमेह रोग पनि थियो, तर दुईवटा औषधि खाइरहेको थिएँ। मैले एउटा औषधि छोडेर एक समयमा बिहान मात्रै अहिले मधुमेहको औषधि खाइरहेको छु। र प्रत्येक अरू रोग पनि मलाई छाती दुख्ने हरेक थियो, प्रत्येक सबै कुरा मलाई एकदम राम्रो भइरहेको छ। र मलाई योग भन्ने योभन्दा अघि नै थाहा भएको भए मलाई यति रोग पनि लाग्दैन थियो होला भन्ने जस्तो लाग्छ। तर अलिकति छोटो समय, धेरै समय मैले रोग डाक्टरको औषधि खाएर नै बिताएँ। तर अहिले लास्टमा मलाई यो योगमा आउँदा मैले धेरै कम गरेको छु र म एक वर्षसम्म कहीँ डाक्टर हुने चेक गराउनु पनि जानु परेको छैन।
ब्राजिलमा, इङ्ल्यान्डमा त्यो शयन कक्ष नै बनाइसकेको छ। दिउँसो जुन हुन्छ नि, अमेरिकामा त दिउँसो खाना हुन्छ, त्यहाँ ड्राइभर भनौँ, त्यहाँका व्यापारी भनौँ, त्यहाँका कर्मचारी भनौँ होइन, बस्नको लागि सुत्नको लागि के छ भन्दाखेरि शयन कक्ष नै त्यो बनाइसकेको छैन। त्यसमा त्यो साँझ सुत्ने होइन, फेरि साँझ भनेको टहल्ने अथवा सकिन्छ टहल्नुहोस्, सकिन्न भने वज्रासन बस्नुहोस्, साँझको काम है। राजीव दीक्षितले बनाउँछ, तपाईँहरूलाई पनि मैले यो कुरा सेयर गरेँ। आजदेखि तपाईँहरूले त्यो प्रयोग गर्न सक्नुहुन्छ। अनि पछिको स्फूर्ति र कस्तो हुन्छ भन्ने कुराहरू। आजको खाना खानुहोस्, सकिन्छ 5 मिनट वज्रासन बस्नुहोस्, होइन भने बायाँ कोल्टो परेर के छ भन्दाखेरि झप्की मारेर सुतिदिनुहोस् है। 20 मिनटदेखि बढीमा 40 मिनट निद्रा आउँछ, निद्रा लाग्न दिनुहोस्, आनन्द पनि आउँछ। त्यसपछि फ्रेस उठ्नुहोस्, फेरि आराम गर्नुहोस्, त्यसपछि आफ्नो काममा लाग्नुहोस् त तपाईँहरूको स्फूर्ति आउँछ। मैले त्यो प्रयोग गरेर हेरेको पनि छु, प्रायः म सुत्छु पनि। तपाईँहरूले भनेको भन्न योभन्दा पहिलेका क्लासमा बिर्सेँ मैले, म सुत्छु पनि सधैँ म 20 देखि 40 मिनटमा आराम चाहिँ गर्छु। फेरि यदि कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने मात्र म आफ्नो कामले हिँड्ने हो, होइन भने आराम चाहिँ गर्छु। फेरि त्यसले मलाई दिनभरि निद्रा चाहिँ लाग्दैन, आनन्द चाहिँ आउँछ। त्यो तपाईँहरूले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। र हाम्रो खानाको जुन कुराहरू चाहिँ छ त्यो के छ भने हामीले ठिक उल्टो भइरहेको हुन्छ। बिहान नास्ता कम खान्छौँ, दिउँसोको खाना अलिक बढी खान्छौँ, साँझको खाना के भयो आरामसँग मस्तीसँग के त भन्दाखेरि साँझ 7 बजे 9 बजे टन्न हामी खाइदिन्छौँ। वास्तवमा त्यो पनि स्वास्थ्यको लागि एकदमै हानिकारक हो। साँझको खाना आवश्यक छैन है। जस्तै सबभन्दा राम्रो खाना खाने बिहान अरे, बिहानको नास्तामा अलि हेभी नास्ता खाए पनि के फरक पर्दैन भनेर भन्यो। कारण के हो भने बिहानको सूर्योदय जुन छ 9 बजेदेखि 9:30 बजी 10 बजेसम्मको खाना एकदमै सर्वप्रथम मानिन्छ अरे है। योग आयुर्वेदको हिसाबले 10 बजेसम्म खाना जति सकिन्छ राम्रो खाना, सन्तुलित खाना के छ खानुहोस्, दिउँसो फलफुल खानुहोस्। त्यसपछि साँझ के हो भन्दाखेरि दुध पिउन एकदमै राम्रो है। साँझ हल्का रूपमा सागसब्जी चाहिँ लिने, हामी हेभी चाहिँ के त खाना खान्छौँ होइन, टन्न साँझ बसेर पारिवारिक जमघट गराएर होइन खान्छौँ, त्यो चाहिँ एकदम गलत हो। साँझ खानाको कुनै अर्थ पनि छैन वास्तवमा, किन हाम्रो शारीरिक श्रम गर्नु पर्दैन। बिहान खाना हाम्रो शारीरिक श्रमको लागि, कोही व्यापारी छौँ, कोही कर्मचारी छौँ, कोही के छौँ होइन, दिनभरि हामी कर्म गर्नुपर्छ नि। त्यस कारण के त भन्दाखेरि बिहानको खाना हाम्रो ब्रेकफास्ट, त्यस लन्च एकदम बेस्ट मानिन्छ। त्यसमा पनि बिहानको चाहिँ नास्ता राम्रो, त्यसमा हामी नास्ताको रूपमा त्यो पनि नास्ता पनि के भन्नुहुन्छ चेन्ज गर्ने अरे। हामी एकैचोटि सधैँभरि सातो खाने भन्छौँ, सातो मात्रै खाइराख्ने होइन। फेरि त्यो कहिले सातो खाने, कहिले मकै भुटेर खाने, कहिले भटमास भुटेर खाने, कहिले रोटी खाने, कहिले दलिया खाने, कहिले के गर्ने, एउटा रोटेसन बनाऊ वास्तवमा चाहिँ होइन। हामीसँग प्रशस्त चिज छ नि, हामीसँग घरमा प्रशस्त चिज हामीले पाउन सक्छौँ, कम खर्चमा हामीले के छ भन्दाखेरि गर्न सक्छौँ। तर हामीले के गर्छौँ, निरन्तर रूपमा पाउरोटी होइन, यिनी रोटीहरू वास्तवमा यो जुन हामी खान्छौँ बजारमा होइन, त्यो एकदमै स्वास्थ्यको लागि हानिकारकै मानिन्छ। त्यसकारण बिहानको खाना लन्च चाहिँ 10 बजीभित्र खाइसक्ने, त्यसपछि 20 मिनट सुत्ने प्रयास गर्नुहोस्। त्यसपछि खाना खाएको ठिक 1 घन्टापछि पानी पिउने, पानी पनि घुट घुटका साथ पानी पिउने प्रयास गर्नुहोस्। त्यसरी के हुन्छ, राम्रो मानिन्छ। बिहान उठ्न बित्तिकै तपाईँहरूले आँखामा पानी छम्किहाल्नुहोस्, जस्तै हुन्छ नि पानी खाइयो, टोयलेट गइन्छ, टोयलेट गइसकेपछि हातमुख धुने बेला अहिले गरम मौसम चाहिँ छ, सादा पानी चाहिँ छ, त्यसपछि आँखा खोलेर के त भन्दाखेरि पानी छम्किनु भयो भने त्यसले आँखा के हुन्छ, राम्रो ज्योति बनाउँछ है। कचेरा चाहिँ बढ्नबाट हुन्छ, पाक्नबाट चाहिँ कम हुन्छ। त्यसको आँखाको संरक्षणको लागि सबभन्दा बेसिक ट्रिटमेन्ट, प्राथमिक उपचार के हो त भन्दाखेरि आँखामा पानी चाहिँ झप्की मार्ने छ। त्यो प्रयास गर्नुहोस् त, त्यसले पनि चाहिँ आँखाको समस्यालाई राम्रो हुन जान्छ है। त्यो चिज हामीले एकदमै ख्याल गर्नुभयो भने राम्रो हुन जान्छ। धन्यवाद। अब हामी कपालभाती प्राणायाम हामी सम्पन्न गरिसकेका छौँ। अब हामी गर्छौँ सूक्ष्म व्यायाम।
यहाँको परिचय?
शारदा श्रेष्ठ।
कति समयदेखि योग क्लास लिइरहनु भएको छ यहाँले?
म मङ्सिरको 6 गतेबाट यहाँ योग क्लासमा प्रवेश भएको हो।
अनि तपाईँको स्वास्थ्यमा कस्तो प्रभाव परेको छ यो क्लासले?
मेरो स्वास्थ्यमा त सर अति राम्रो प्रभाव भएको छ। मैले गएर हस्पिटलमा सुगर देखियो। सुगर देखिएपछि मैले गएर नेसनल ल्याबमा होल बडी चेक गराएँ। चेक गराउँदाखेरि मेरो खाना खाएर 230, खाना नखाएर 110 नर्मलमा भयो। मलाई डाक्टरहरूले भन्नुभयो तपाईँले योगा गर्नुहोस्, योगा गरेपछि तपाईँको सुगर धेरै होइन, बिहान बिहान घुम्नुहोस्, योगामा जानुहोस्, पसिना निकाल्नुहोस्, तपाईँलाई दही खान पर्दैन भन्नुभयो। म निरोगी छु, म स्वस्थ छु, म सधैँ नियमित आइरहेको छु। मैले कहिले पनि टुटाएको छैन। कहिले काहीँ कतै जानु पर्यो भने चाहिँ मात्रै टुटाउँछु, नभए नियमित म योगमा आइराखेको छु। मेरो स्वास्थ्य अति राम्रो छ।
दुर्गुणहरू छन्, दोषहरूलाई मुक्त गर्नुको लागि है, नराम्रो कामहरूलाई छोड्ने, अहिंसा, हिंसा गर्न हुँदैन। शारीरिक, मानसिक, वाचिक रूपले हाम्रो हिंसा हुन्छ। त्यसका नराम्रो सोच्नु पनि हिंसा हो। काटमार गर्नु मात्रै हिंसा होइन। वास्तवमा शरीरले अनुमति
यहाँको परिचय?
मेरो नाम सजिता पोखरेल हो।
कति समयदेखि योग क्लास लिइरहनु भएको छ यहाँले?
मैले अहिले लगभग 1-1.5 महिना जति भयो होला।
अनि यो 1-1.5 महिनामा यहाँलाई कति के के समस्या थियो, के समाधान भएको जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
हजुर, म यो योग साधनामा लागेदेखि मलाई धेरै नै कम भइरहेको जस्तो अनुभव भइरहेको छ।
के कम भइरहेको छ?
मलाई थाइराइडको समस्या थियो, हात खुट्टाहरू दुख्ने गर्दथ्यो, अनि मलाई जे खाँदा पनि टन्सिल बढ्ने अनि बोल्न चाहिँ गाह्रो हुने मलाई त्यस्तो हुन्थ्यो। अहिले मलाई धेरै नै कम भइरहेको छ, हात खुट्टा दुख्न पनि छोडेको छ, अनि मैले जे पनि खान सक्छु अहिले। अनि खाँदा मलाई टन्सिलको त्यस्तो अनुभव अहिले छैन, मेरो हात खुट्टा पनि अहिले दुख्दैन। त्यसैले म योगमा सबैलाई लाग्न निर्देशन दिन चाहन्छु र म धेरै नै कम भएको मलाई अनुभव भइरहेको छ। मैले 75 mg को औषधि खाइराखेको थिएँ, अहिले मलाई घटेर 50 को खाइराखेको छु। म यही नै भन्न चाहन्छु।
यहाँको परिचय?
हो, मेरो नाम पद्मप्रसाद अधिकारी।
अनि कति समयदेखि यो योग क्लासमा हुनुहुन्छ, यहाँ के छ?
म भर्खरै 1 महिना 8 दिन भयो म एक योगमा चाहिँ प्रवेश गरेको।
अनि यहाँलाई यो बिचमा के अनुभव भयो बताइदिनुहोस् न।
म उच्च रक्तचापको रोगी हुँ र मलाई अलिअलि दमले पनि सुरु गरेको थियो र अहिले म यहाँ आउँदा मलाई यो योग असाध्यै मन पनि पर्यो र दमको अलिकति कमी भएको छ र पसिना पनि धेरै आउने हुँदा मलाई उच्च रक्तचापमा बढेको छैन, त्यसमा केही मात्रामा सुधार हुँदै गएको छ, निद्रा लागेको छ र म यसबाट प्रभावित भएको छु।
सर्वसाधारण रोगीहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वसाधारण रोगीहरूलाई के भन्न चाहन्छु भने म एउटा मानसिक पीडा भएको रोगी पनि, उच्च रक्तचापको रोगी पनि र मलाई यहाँ धेरै सुधार भएको हुँदाखेरि यहाँ सर्वसाधारण सबैलाई म के भन्न चाहन्छु भने शारीरिक, मानसिक र अन्य पीडाबाट ग्रस्त पीडित रोगीहरूलाई यस साधनामा उपस्थित भई आफ्नो साधनामा उपस्थित भएर यो योगबाट लाभ लिन र आफ्नो शरीरलाई स्वस्थ रहन म सबैलाई अनुरोध गर्दछु।
भित्र है, उहाँको भनाइ अनुसार नै यो आएको। त्यसकारण पानी हामीले विशेष गरेर भनिन्छ, पानीलाई चपाउने, भोजनलाई के त पिउने, एउटा सिद्धान्त त्यो पनि छ। त्यसकारण पानीलाई घुट घुटमा पिउने रे। हामी एकैचोटि पानी ठाडो ग्लास लगाएर पानी पिउँछौँ, त्यस्तो नगरेर जसरी चिया पिउँछौँ, चिया तातो भएको कारणले हामीले घुटकी रूपमा लिन्छौँ नि, त्यही किसिमले पिउने। आज मैले बिहानै उठेर त्यो प्रयोग पनि गरेँ, किन घुटघुटमा पिउनुको कारण के रहेछ भन्दाखेरि घुट पिउँदाखेरि मुखमा एकछिन रहन्छ, हाम्रो मुखभित्र र्याल ग्रन्थि हुन्छ, त्यो चिज स्वास्थ्यको लागि एकदम फाइदा मानिन्छ। त्यसकारण पानी पिउने बेला पुरा सिधा अनि पछि हाम्रो ठाडो घाँटी लगाएर नपिएर के छ भन्दा घुट घुटमा चाहिँ पानी पिउने, त्यो पनि बसेर पिउने प्रयास गर्ने, भन्छ भने हाम्रो कुर्सीमा बसेर पिउने प्रयास गर्ने। त्यसपछि आएर हामी सिधै उठेर पानी पिउँछौँ। उठेर पानी पिउँदाखेरि हाम्रो ग्यास्ट्रिकको समस्या आउन सक्छ, सिधै हाम्रो पेटभित्र जाँदाखेरि तुरुन्तै एक्सनको रिएक्सन चाहिँ हुनसक्छ। त्यसकारण पानी पिउनको लागि हाम्रो के छ भन्दा घुट घुटमा हिसाबले पानी पिउने र कहिले पनि एकदमै ठन्डा, बढी ठन्डा पानी नपिउनु होला। गर्मीको बेलामा पनि हामी जुन ठन्डा पानी पिउने गर्छौँ त्यसले शरीरलाई एकदमै हानिकारक गर्ने रहेछ। किनभने हाम्रो शरीर के छ भने हाम्रो तापक्रम अग्नि भइराखेको हुन्छ, त्यसकारण बढी अग्निलाई हाम्रो शरीर अग्निमय भइराखेको हुन्छ, त्यसमा बढी चिसो बरफको पानी, फ्रिजमा राखेको पानी हामी प्रयोग गर्छौँ, त्यो वास्तवमा स्वास्थ्यको लागि हानिकारक मानिन्छ। हो, हामीलाई एकछिनलाई राहत होला होइन, हाम्रो शरीर गरम भइराखेको हुन्छ, चिसो हुँदा हाम्रो आनन्द आउला, त्यो आफ्नो पक्ष होला।
तर हाम्रो आनन्दको लागि हाम्रो जीवन जिउने त होइन नि, वास्तवमा चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नलाई गर्ने हो। त्यसकारण बरफमा राखेको पानी, बढी चिसो भएको पानी सकभर कम पिउने, त्यो हिसाबले ख्याल गर्नुभयो भने होइन राम्रो हुन जान्छ। त्यसकारण कम्तीमा 2 देखि 4 लिटर पानी पिउने। बिहानको समय हो भने पानीमा तपाईँहरू कागती राखेर पानी पिउन सक्नुहुन्छ। त्यसपछि बिहानको समयमा तपाईँहरूले होइन जुस होइन अमलाको जुस पिउन सक्नुहुन्छ। यस्ता फलफुलका जुसहरू पनि हामी पिउन सक्छौँ। त्यस कारण त्यो हिसाबले हामी जान सक्छौँ।
यहाँको परिचय?
मेरो नाम यज्ञनिधि खनाल, म नयाँ बजार बस्छु।
अनि कति समयदेखि योग साधनामा हुनुहुन्छ यहाँ?
म 5 वर्षदेखि योग साधना लगातार गरिराखेको छु।
अनि तपाईँलाई के समस्या थियो, अहिले समाधान के भयो?
पहिला मेरा दाहिने हात माथि जाँदैन थियो र यसबाट मेरो एउटा अङ्ग चाहिँ पुरै शिथिल भइसकेको थियो। अनि योगमा लागेदेखि मलाई त्यो समस्या 6 महिनासम्म लगातार गर्दाखेरि ठिक हुँदै गयो। ठिक भएपछि यो राम्रो रहेछ भनेर मैले लगातार 5 वर्षदेखि गरिरहेको छु। बिचमा म एक्सिडेन्ट पनि भएँ। एक्सिडेन्ट भएर दबाई खाँदाखेरि मलाई यो किडनीमा पत्थर पर्यो। पत्थर पर्दाखेरि डाक्टरले दबाई दिँदा पनि मैले नल्याएर म योगबाट नै सन्चो हुन्छु भन्ने मेरो विश्वास भएको हुनाले मैले योगा गरेर नै पत्थरलाई खस्ने मौका भयो। 6 महिना पछाडि चेक गराउँदाखेरि मेरो पत्थर खसेको रहेछ। अझ झनै मैले साथीहरूलाई यो कुरा भन्दाखेरि ऊर्जा भएर अहिले चाहिँ हाम्रो साथीहरू धेरै मलाई देखेर पनि वृद्धि हुनुभएको छ। धेरैले योगा गर्नुभएको छ। मैले उद्योग वाणिज्य सङ्घमा योगा गराउँछु पनि, गर्छु पनि र यसबाट मलाई धेरै लाभ भएको छ।
यहाँको परिचय?
मेरो नाम प्रेम शाह, म पेसाले महेन्द्र भूमि क्याम्पस दाङमा सहप्राध्यापक गणित विषय प्राध्यापन गर्ने गर्छु। अहिले म पतञ्जलीको हिसाबले प्रदेश नम्बर 5 को प्रदेश प्रभारी प्रदेश प्रमुखमा कार्यरत छु।
तपाईँ कति वर्षदेखि योग साधनामा हुनुहुन्छ?
म हुन त पहिले म मेरो उसमा त योगको हिसाबले भने पहिले मेरो मनोक्रान्ति विकासानन्द योगीजीको चाहिँ योग साधनामा म लागेको थिएँ 2058 सालदेखि। त्यसपछि 2063 सालदेखि पतञ्जली योगमा म लागेर अहिलेसम्म सेवा गरिरहेको छु। सम्भवतः 12 वर्ष जति भयो।
तपाईँको विचारमा योग साधना अनुभव केले के बताउँछ, के हो?
र सरल सहज भाषामा भन्ने हो भने योग वास्तवमा रोगी मान्छेको लागि एउटा चिकित्सा पद्धति हो भने निरोगी मान्छेको लागि एउटा साधना पद्धति हो। अझ अर्को सर्टकट भन्दाखेरि रोगीलाई निरोगी बनाउने, निरोगीलाई उपयोगी बनाउने र भोगीलाई योगी बनाउने वास्तवमा त्यो पद्धति हो। र हुन त योग दर्शनभित्र योगस्य चित्तवृत्ति निरोध भनिन्छ। भनेको चित्तका वृत्तिहरूलाई काम, क्रोध, लोभ, मोह जुन जति पनि छन् विकृतिहरू चाहिँ छन् त्यसलाई के त भन्दाखेरि निरोध गर्ने, कम गर्ने चाहिँ हो वास्तवमा। त्यस कारण सरल अर्को भाषामा भन्यो भने योग हाम्रो जीवनशैली हो, जीवन जिउने कला हो। शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा र आध्यात्मिक रूपमा सरल सहज रूपमा के त भन्दाखेरि जीवनलाई स्वस्थ सबल बनाउने र चेतनालाई अभिवृद्धि गर्ने एउटा राम्रो कला पनि हो वास्तवमा। यसले आफ्नो हामीमा भएको सुसुप्त भएको अवस्थालाई, क्षमतालाई के गर्छ, उजागर गर्छ।
योगले आम मानवको जीवनमा के प्रभाव पार्छ?
योगले वास्तवमा अहिले आएर पछिल्ला दिनमा आएर केही वर्षदेखि जब स्वामी रामदेवजीको उदय भयो त्यसपछि आम मानिसमा विश्वमा नै एउटा ठुलो प्रभाव पारेको छ। वास्तवमा यसले मान्छेको रोगीहरूलाई निरोगी बनाउनुको साथसाथै होइन मान्छेमा भएको क्षमतालाई हरेक व्यक्तिमा जन्मसाथ के न के गुण लिएर आउँछ भने जस्तै हरेक व्यक्तिमा त्यो क्षमता लुकेको हुन्छ। त्यो क्षमतालाई उजागर गर्नको लागि, रिचार्ज गर्नको लागि योगले ठुलो भूमिका पार्छ। वास्तवमा कैयौँ रोगी मान्छेहरू निरोगी बनेका छन्। वास्तवमा धेरै अहिले गुरुहरू बनिसकेका छन्। नेपालमा हेर्नुहोस्, त्यसपछि इन्डियामा हेर्नुहोस्, जहाँ जहाँ योगको उदय भएको चाहिँ छ, क्रियाहरू भइराखेको छ, थुप्रै योग गुरु बनिसक्नु भएको चाहिँ छ। आफ्नो क्षमतालाई प्रदर्शन गर्ने त्यो शक्ति चाहिँ, सामर्थ्य चाहिँ लिइसक्नु भएको चाहिँ छ र समाजमा एउटा राम्रो किसिमको प्रभाव, सामाजिक काम, त्यसपछि आएर आध्यात्मिक काम र शारीरिक काम, थुप्रै कामहरू योगले के त भन्दाखेरि मानव जीवनमा ठुलो ठुलो मानव मतलब प्रभाव पारेको छ र धेरै ठुलो खर्च जो किनभने कोही मान्छे बिरामी भयो भने कति खर्च हुन्छ, त्यो खर्चबाट चाहिँ बचेको छ। हुन त यहाँ थुप्रै हस्पिटल पनि खुलेका चाहिँ छन्, बिरामी पनि बढेका छन्, एकातिर बढेका पनि छन्, एकातिर योग गर्ने मान्छेहरू पनि कमी चाहिँ छैन। तर यसले वास्तवमा भन्ने हो भने प्रत्यक्ष अप्रत्यक्षमा धेरै राम्रो चाहिँ प्रभाव पारेको छ। यसले समाजमा राम्रो किसिमको सकारात्मक प्रभाव पारेको छ। अहिले हेर्नुहोस्, दाङमा नेपालमै थुप्रै मान्छेहरू हैन योग अनुरागीको सङ्ख्या देखिन्छ। हाम्रै घोराइमा मात्रै हेर्नुहुन्छ भने 10-12 ठाउँमा एभरेजमा 50 देखि 60 जना, यो हलमा हेर्नुहुन्छ भने 50 देखि 60 जना नियमित आइराखेको छ। त्यस्तै तल छ, माथि चाहिँ धेरै ठाउँमा जहाँ योग सेन्टरहरू चाहिँ खोलेका छन् त्यहाँ सहभागी छ। यहाँ मात्रै नभएर नारायणपुर, त्यसपछि तुलसीपुर, लमही, रामपुर विभिन्न क्षेत्रमा सबै ठाउँ अलिक करिब करिब 80 देखि 90 सेन्टरहरू खोलेर एभरेज हेर्नुहुन्छ भने 40 देखि 50 हेर्नुहुन्छ भने 4000 मान्छेहरूलाई दैनिक चाहिँ बिहान योग साधना गरिराखेको छन्। बाहिर मर्निङ वाक गर्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो पनि एउटा योगकै साधनाकै क्रम हो। तर हलभित्र एउटा सङ्गठित भएर संस्थागत रूपमा जुन एउटा साधना गर्ने जुन क्रम छ एकदमै बढ्दै चाहिँ छ। यो राम्रो प्रभाव छ वास्तवमा, यसले राम्रो काम गरिराखेको छ समाजमा।
नेपालमा राज्य पुनर्संरचनापछि तपाईँ पतञ्जलि योगको 5 नम्बर प्रदेशको प्रमुख हुनुभयो। यो योगको राज्य प्रमुखको हिसाबले योग दुनियाँको नेपालमा योगको अवस्था के छ र एउटा मात्रै सीमित नभएर विभिन्न विद्यालयमा यसलाई कसरी अगाडि बढाउँदाखेरि योगलाई मतलब सबै जनता जनमानस सर्वसाधारण नबुझेका मान्छे भने सर्वसाधारणले योग भने कसरी बुझ्ने, यसलाई कसरी जनमानसमा राम्रो चिज हो भन्ने पुर्याउनलाई यहाँहरू कता के छ यहाँहरूको?
धन्यवाद सर, राम्रो प्रश्न सोध्नुभयो। हुन त पहिलेभन्दा धेरैले बुझिसकेको छ। हुन त यसमा अब धेरै मान्छेहरू प्रभावित छन्। मैले भनिहालेँ नि, घोराइमा मात्रै त्यो खालको प्रभाव देखिरहेको छ। अहिले दाङ जिल्ला योगमय भइसकेको छ। म प्रदेश प्रमुख भएदेखि वास्तवमा यो अहिले केन्द्र भनौँ यो प्रदेशको यो कार्यालय पनि यहीँ छ। हाम्रो लवदेव गुरु जो केन्द्रीय प्रभारी हुनुहुन्छ, उहाँले अस्ति प्रदेश समितिको बैठक थियो, त्यो बैठकमा नै हाम्रो गतिविधि देखेर, हाम्रो भौतिक अवस्था देखेर, हाम्रो क्रियाकलाप देखेर उहाँ प्रभावित भएर के छ भन्दाखेरि प्रदेशको राजधानी यदि राजनीतिक राजधानी बुटोल भए तापनि हाम्रो योगको राजधानी दाङलाई बनाउन सफल भएका छौँ। तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ, प्रदेश नम्बर 5 को कार्यालय भनेर होइन, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो योगलाई वास्तवमा विस्तार गर्नको लागि राज्यले प्राथमिकता दिनै पर्छ है। संस्थागत रूपमा हामी गइराखेका छौँ, भोलिन्टियर्स काम गरिराखेका छौँ। तर के छ भने जबसम्म राज्यले यसमा साथ दिन सक्दैन तबसम्म अगाडि बढ्न पनि सकिँदैन। हुन त अहिले आएर राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस यो पनि मान्यता प्राप्त गरेको छ। यो पनि राम्रो पक्ष हो, जसले गर्दा अन्तर्राष्ट्रिय योग दिवस जुन 21 तारिक छ नि राज्यले मनाउँछ। वास्तवमा विश्वमा 200 राष्ट्रमा सबै ठाउँमा एकसाथ योगका क्रियाकलाप भइराखेको हुन्छ। माघको 1 गते राष्ट्रिय योग दिवस छ, त्यहाँ पनि राष्ट्रले मान्यता दिएको चाहिँ छ। र अहिले आएर के छ भन्दाखेरि योगलाई वास्तवमा अगाडि बढाउन लागि हामीले यसरी संस्थाको रूपमा विभिन्न ठाउँमा क्रियाकलाप गर्नुको साथसाथै यसलाई विद्यालय स्तरमा पनि लैजान आवश्यक छ। वास्तवमा चाहिँ विद्यालय स्तरमा किन लैजान आवश्यक छ भन्दाखेरि विद्यार्थी भनेको भविष्यका कर्णधार हुन्। त्यसकारण विद्यार्थी जबसम्म स्वस्थ हुँदैन, जबसम्म शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुन सक्दैन, ऊ अगाडि बढ्न पनि सक्दैन। त्यसकारण यो योगको जुन गतिविधि चाहिँ छ, योगका क्रियाकलापहरू चाहिँ छन्, योगका कक्षाहरू चाहिँ छन्, वास्तवमा यसलाई विद्यालय स्तरमा लैजान आवश्यक छ। हुन त विद्यालयमा अहिले पाठ्यक्रमको रूपमा पनि केही राखेको छ, नाम मात्र राखेको छ, तर वास्तवमा कारण पक्ष चाहिँ त्यहाँ कमजोर देखिराखेको छु वास्तवमा चाहिँ होइन। आवश्यक छ, सबैलाई थाहा छ, महसुस छ वास्तवमा, तर त्यो कारण गर्ने पक्षमा विद्यालय चाहिँ छैन। यसको लागि नगरपालिका जुन अहिलेको सरकार भनेको स्थानीय सरकार बलियो चाहिँ छ, नगरपालिका गाउँपालिकाले के त आफ्नो मातहतमा रहेका विद्यालयहरूमा के छ भन्दाखेरि सर्वप्रथम त के योगको चाहिँ जनचेतना जान आवश्यक। त्यहाँका प्रिन्सिपलज्यूहरूलाई, प्रमुखहरूलाई, शिक्षकहरूलाई के त पहिले शिक्षक ठिक भएपछि नि विद्यार्थी ठिक हुन्छ। त्यस कारण शिक्षकहरूलाई तालिम दिने, जनचेतना जगाउने यो आवश्यक छ। त्यो किसिमले फेरि पाठ्यक्रममा राखेर, दैनिक राखेर हुन्छ कि साप्ताहिक राखेर हुन्छ कि योगका कुरा दिन आवश्यक छ। किन योगभित्र हाम्रो चाहिँ यो योगिक क्रिया मात्रै पर्दैन, त्यसमा आचरणका कुराहरू छन्, व्यवहारका कुराहरू छन्, खानपिनका कुराहरू चाहिँ छन्, कसरी आफ्नो शरीरलाई स्वस्थ राख्ने, यसले कस्तो किसिमको प्रभाव पर्छ, यसको धेरै ज्ञान वास्तवमा सैद्धान्तिक ज्ञान आवश्यक छ, व्यावहारिक ज्ञान आवश्यक छ। किन सबभन्दा ठुलो शक्ति भनेको चेतना शक्ति हो। त्यसको यसले के गर्छ भन्दाखेरि चेतना दिन्छ, यसले आध्यात्मिक ज्ञान पनि दिन्छ, यसले आत्मबल पनि दिन्छ, आत्मशक्ति पनि बढाइदिन्छ। सबभन्दा ठुलो शक्ति के हो त विचार शक्ति हो। सबभन्दा ठुलो शक्ति के हो? आत्मशक्ति हो, आत्मबल हो। जबसम्म मान्छेको आत्मबल बढ्दैन, विचार शक्ति बढ्दैन, त्यो अगाडि बढ्न पनि सक्दैन। एक विचारले मान्छे आत्महत्या गर्न सक्छन्, एक विचारले मान्छे मानव महामानव बन्न सक्छ, पुरुष महापुरुष बन्न सक्छ। हेर्नुहोस्, आचार्य बालकृष्ण, हाम्रो स्वामी रामदेवजी हामीभन्दा सानो उमेर छ, भर्खरै 53 वर्ष रामदेवको उमेर छ भने 46 वर्ष बालकृष्णको उमेर छ। आज बालकृष्ण रामदेवको दुईजनाको जोलीले आज विश्वमा एउटा रेकर्ड चाहिँ कायम राखेको छ। एउटा व्यापारिक क्षेत्रमा अलिक 25,000 करोड ट्रान्जेक्सन चाहिँ भइराखेको छ। जबकि हाम्रो 2006 सालमा पतञ्जलि योगपीठ आयुर्वेद खुलेको, 2012 सालदेखि 18 सालको हेर्ने हो भने 12 सालमा 5,000 ट्रान्जेक्सन भयो भने 18 सालमा एउटा 18मा आएर 25,000 ट्रान्जेक्सन भएको चाहिँ छ। त्यो के हो त भन्दाखेरि उनको विचार शक्ति हो वास्तवमा चाहिँ। त्यस कारण यसको धेरै ठुलो महत्त्व चाहिँ छ वास्तवमा। योगलाई हामीले शारीरिक अभ्यासमा मात्रै जोडेका हुन्छौँ, रोगसँग मात्रै हामीले जोडेका हुन्छौँ। त्यसलाई नजोडेर वास्तवमा यो रोगलाई हटाउनु त छँदैछ वास्तवमा, रोगलाई हटाएर भोगलाई कम गर्ने, त्यसपछि यार सोचमा परिवर्तन गर्ने, जीवनमा एक किसिमको मोज आनन्द चाहिँ ल्याउने। र हामीमा भएको क्षमता जुन छ नि, हरेक व्यक्तिसँग सुसुप्त अवस्थामा भएको क्षमता चाहिँ छ। हाम्रो शरीरमा सहस्रार चक्रदेखि हाम्रो मूलाधार चक्रसम्म 8वटा चक्रहरू चाहिँ छन्। त्यो चक्रहरूको भनेको हाम्रो पिलर हुन् वास्तवमा। जसरी घर चाहिँ के त पिलर, जग, त्यसपछि बिमले बनेको हुन्छ, त्यस्तै किसिमले हाम्रो शरीरभित्र पनि पिलरहरू चाहिँ छन्। त्यो पिलरलाई के त भन्दा मजबुत बनाउन सक्यौँ भनेपछि स्वतः हाम्रो शरीर के हुन्छ, हाम्रो स्वस्थ हुन्छ, मन स्वस्थ हुन्छ, विचार स्वस्थ हुन्छ, विचार स्वस्थ भने हाम्रो व्यवहार स्वस्थ हुन्छ। त्यस कारण योग यति ठुलो शक्तिशाली छ। त्यस कारण योग एउटा साझा स्थल हो।
अन्तमा यहाँले सर्वसाधारणलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यस कारण म सम्पूर्ण साधकहरू, सम्पूर्ण श्रोताहरू म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो योग हाम्रो जीवन जिउने कला हो। त्यसकारण योग हाम्रो जीवनको अभिन्न अङ्ग हो। त्यसकारण जसरी हुन्छ हाम्रो समय जुन 24 घन्टा छ, 24 घन्टामध्ये हामीले कम्तीमा आधा घन्टा हामीले के त योगलाई छुट्याउनुपर्छ। जस्तै सुत्नको लागि हामी रात्रि समय छुट्याएका छौँ, काम गर्नको लागि हामी छुट्याएका चाहिँ छौँ, व्यापारी छौँ भने व्यापारको लागि हामीले छुट्याएका छौँ, जागिरी छौँ जागिरको लागि हामी बाध्य भएर 10 देखि 5 हामी बचाउनुपर्छ भने हाम्रो सर्वोत्तम समय भनेको सबैको लागि समय बिहानको समय हो। त्यसकारण बिहान 4 देखि 5 देखि सुतेर जाने समयलाई त्यस बेला उठ्ने, कम्तीमा 4 बजी उठ्नुपर्छ। यहाँ जहाँ क्लास भइरहेको छ त्यहाँ 4:30 देखि 6 बजे आम धेरै ठाउँमा त्यो क्लास भएर त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ। यदि सक्नुहुन्न भने टिभी च्यानलहरू, युट्युबहरू यसरी हेरेर के छ तपाईँहरूले त्यसबाट सिक्न पनि सक्नुहुन्छ। कुनै पनि साधकजीहरू, इच्छुक व्यक्तिहरू यदि कसैलाई योग सम्बन्धी चासो छ, ज्ञान लिन चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ, साधना गर्न चाहनुहुन्छ भने हाम्रो दाङ जिल्लामा विभिन्न ठाउँमा सेन्टरहरू चाहिँ छन्, त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। योगका केन्द्रका अध्यक्षहरू चाहिँ छन्, समिति चाहिँ छन्, जिल्ला समिति चाहिँ छ, नगर समिति चाहिँ छ, प्रत्येक हलको हल समिति चाहिँ त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यस कारण यदि तपाईँहरूले मलाई चिन्नु भएको छ, सबैले चिन्नु पनि हुन्छ, पुरानो मान्छे पनि हो, गइराखेको मान्छे पनि हो। त्यो हिसाबले यदि प्रत्यक्ष रूपमा मसँग तपाईँहरूले केही जानकारी लिन चाहनुहुन्छ भने मेरो नाम त प्रेम शाह भइहाल्यो। मेरो सम्पर्क नम्बर 9857830488 हो। वास्तवमा मोबाइल नम्बर त्यो हो। तपाईँहरूले फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, प्रेम शाह भनेर तपाईँहरूले लिन पनि सक्नुहुन्छ होइन। त्यसमा तपाईँले सम्पर्क गरेर आफ्नो जिज्ञासा जुन चाहना छ त्यसलाई चाहिँ के त परिपूर्ति गर्न सक्नुहुन्छ। यसरी के त भन्दाखेरि योगको बारेमा जनमानसमा पुर्याउन लागि जुन यो जन्जला अनलाइन खबरले एउटा अवसर दियो होइन, राम्रो एउटा मिडिएटरको जुन काम गर्यो। म जन्जला अनलाइनका चाहिँ हाम्रो प्रोपाइटर अध्यक्ष हाम्रो सागर ओलीजी र प्राविधिक होइन उहाँको सुपुत्र बर्सात ओलीजीलाई म धन्यवाद दिन चाहन्छु।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।